साउनको महिनामा सोमबार व्रत लिने व्रतालुहरू लगायत अन्य व्यक्तिहरूले साउनको महिनामा के चिज खानुहुन्छ र के चिज खानु हुँदैन, के गर्दाखेरि भगवानको विशेष गरेर शिवको कृपा हाम्रो जीवनहरूमा प्राप्ति हुन्छ र के खाँदाखेरि हामीले पाप होइन महापाप लाग्दछ, जसको प्रभावले हामीले नरकसम्मको यात्रा हामीले आफैले आफ्नो खाडल खन्ने गर्दछौँ। मित्र अनि महानुभावहरू, धार्मिक दृष्टिकोणले हेर्दै जाने हो भने साउनको महिनालाई अत्यन्त पवित्र महिनाको रूपमा हाम्रो धर्मशास्त्रमा वर्णन गरिएको छ। साउनको महिनामा भगवान शिवजीको भक्ति आराधना गर्नाले, भगवान भक्तिको सेवा अर्चनाहरू गर्नाले, भगवान शिवजीको महिमाले युक्त भइरहेको शिव महापुराणको पाठ पारायण गर्नाले अथवा शिव पुराण सुन्नाले जीवनहरूमा विविध प्रकारका पापहरूबाट पनि छुटकारा प्राप्ति हुन्छ भनेर हाम्रो शास्त्रहरूमा यसको वर्णन गरेको पाउने गर्दछौँ। र एक हिसाबले भन्ने हो भने साउनको महिनामा भगवान सूर्यनारायण कर्कट राशिमा प्रवेश गरेको समय र चन्द्रमाको सम्बन्ध ठ्याक्कै शिवजीसँग जोडिएको अथवा शिवजीको शिरमा के रहेका छन् त गङ्गाजी सहित के रहेका छन्, चन्द्रमा रहेका छन्। हो, उनी हाम्रो ग्रह पीडा रहेका छन् भने हाम्रो जन्मकुण्डलीमा कुनै पनि कारणवश चन्द्रमा पीडित भएका छन् भने कुनै पनि प्रकारका नवग्रह भनेको भगवान आशुतोष भगवानको सबै शरणमा रहने गर्दछन्। यो प्रक्रियालाई चलाउनको लागि भगवान शङ्करजीले नै वरदान दिएर ग्रहहरूले आफ्नो शुभाशुभ फलहरू प्रदान गर्ने गर्दछन्। त्यसैले जसले कर्मको फल प्रदान गर्नको लागि अधिकार दिनुभयो उहाँलाई यदि खुसी बनायौँ, यदि व्रत बस्यौँ र साथसाथै वर्जित कुराहरूलाई त्याग्यौँ र ग्रहण गर्नुपर्ने कुराहरूलाई यदि ग्रहण गऱ्यौँ भने अवश्यमेव हाम्रो जीवनहरूमा भगवान भोलेनाथको साक्षात कृपा अवश्यमेव बर्सिरहने गर्दछ। मित्र अनि महानुभावहरू, अन्य समयको तुलनामा विचार गर्नुभएको छ श्रावणको समय बेग्लै रहने गर्दछ। सारा सुकेका खहरे खोलाहरूमा पनि जलमग्न जलको त्यो गुन्जायमान ध्वनिले गर्दा त्यो कति आनन्दको महसुस भइरहेको हुने गर्दछ। ती उजाड देखिएका ती मरुभूमि जस्ता ती डाँडाहरूमा पनि यो जलको प्रभावले गर्दा हरियाली भएको छ। त्यसैले सबैमाथि करुणा वर्षाउने, सबैमाथि एउटा ज्ञानले परिपूर्णता प्राप्ति गर्ने भगवान आशुतोषले भगवानले त त्यस्तो सुक्खा डाँडालाई त पनि हरियाली बनाउनु भयो भने अवश्यमेव हामी पनि त्यस्तै हरियाली डाँडा जस्तै गरी सुकेका छौँ। हामीमाथि पनि दुःख दारिद्र्यहरू छ, हो ती सारा दुःख दारिद्र्यहरूलाई नाश गरेर अब हामीमाथि पनि सुन्दर भविष्य हामीलाई बनाउनु पर्यो भन्ने उद्देश्यले नै यी कर्महरू हामीले विशेष गरेर गर्नुपर्दछ। मित्र अनि महानुभावहरू, अब म सबैभन्दा पहिले केही महत्त्वपूर्ण कुरा बताइसकेपछि के खाने के नखाने भन्ने कुराहरूतिर म विशेष गरेर जानकारी गराउँदैछु। विक्रम सम्वत 2083 सालमा बुझ्नुपर्ने कुराहरू के रहेको छ भने जुन देवगुरु बृहस्पति ग्रह अस्त रहनेछन्। अस्त रहँदै गर्दाखेरि पोहोर साल पनि यदि तपाईँले साउनको सोमबार यदि व्रत बस्नुभएको व्रतालु हुनुहुन्छ भने अवश्यमेव नै तपाईँले जुन यो व्रतको पनि प्रारम्भ गर्नुहोला, नत्र नयाँ व्रत लिने व्रतालुहरूले भने यो वर्षहरू नलिनुहोला। मित्र अनि महानुभावहरू, यो कुरा विशेष गरेर अवगत गराए। र व्रतालु पोहोर साल लिनुभएको अथवा महिनैभरि एकाभक्त भएर कन्दमूल खाएर जलाहार फलाहार गरेर म व्रत बस्छु भन्ने एउटा व्रतभक्ति शिवजीप्रति यदि छ भने अवश्यमेव तपाईँले व्रत गर्न सक्नुहुन्छ। तर यदि पोहोर साल नलिएको व्यक्ति हुनुहुन्छ, म अहिलेबाट व्रत प्रारम्भ गर्छु भनेर भन्नुहुन्छ भने तपाईँको लागि यो समय उचित रहने छैन। यसको बारेमा म अन्य प्रस्तुतिमा पनि विशेष गरेर म जानकारी पनि अवश्यमेव गराउनेछु। शिवजीको यो महिनामा नामको मात्र स्मरण गर्नाले, भगवानको धामको दर्शन गर्नाले र साथसाथै यो सोमबारको दिन बेलपत्र मात्र चढाउनाले, सोमबारको दिन गाईको दुग्ध गोदुग्ध मात्रै चढाउनाले र कालो तिल चढाउनाले, गरिब दुखीहरूको सेवा गर्नाले पनि करोडौँ गुणा जीवनहरूमा पुण्यको उदय प्राप्ति हुन्छ भनेर पनि विशेष गरेर बताइएको छ मित्र अनि महानुभावहरू। तर धार्मिक हिसाबले, आयुर्वेदिक हिसाबले र वैज्ञानिक हिसाबले दृष्टिकोणले खानपानमा विशेष गरेर ध्यान दिनु आवश्यक मानिन्छ। श्रावणको महिनामा व्रतसंयमको समय भएकाले यो महिनामा मानिसको पाचन शक्ति अनि जठराग्नि कमजोर हुने र पानीका कारण सङ्क्रमणको जोखिम हुने उच्च प्रभाव रहेको कारणले गर्दा साउनको महिनामा यी यस्ता चिजहरू ग्रहण गर्नु हुँदैन भनेर पनि विशेष गरेर बताइएको छ। मित्र अनि महानुभावहरू, सम्भव भएसम्म सधैँका लागि नखाने हो। यदि त्यो पनि सम्भव छैन भने यी चिजहरू भने अवश्यमेव ग्रहण नगर्नु होला मित्र अनि महानुभावहरू। र यदि सकिँदैन भने भोलि व्रत हो अथवा भोलि सोमबार हो भने आजको दिनबाट अथवा हिजोको दिनबाट नै तपाईँ एकदम सात्विक भएर, विचार सात्विक भएर, कर्म अथवा यो ध्यान भगवानप्रति लगाएर अवश्य यो बस्न सक्नुहुन्छ। जुन धार्मिक दृष्टिकोणले साउनको महिनामा नखाने चिजहरू विशेष गरेर चिजहरू रहेका छन्, अल्कोहलयुक्त अथवा सुर्तीजन्य पदार्थहरू जो अल्कोहल हुने गर्दछन्, हाम्रो विचार शक्तिहरूलाई कमजोर पार्ने गर्दछन्, यस्ता चिजहरू हामीले खानु हुँदैन। जस्तै भए चुरोट भए, गुटखा भए, तामसिक हानिकारक वस्तुहरूको सेवन पूर्ण रूपमा वर्जित गरिएको हुन्छ। सम्भव भएसम्म सधैँलाई पनि ग्रहण गर्ने चिज होइन। यदि त्यो पनि भएन भने श्रावणको महिना व्रत लिएका व्रतालुहरू बाहेक अन्य व्यक्तिले पनि सकिन्छ भने यस्ता चिजहरू ग्रहण गर्नु हुँदैन। सम्भव भए महिनैभरि व्रत बस्ने, त्यो पनि भएन भने चारवटा सोमबारको व्रत अवश्यमेव नै बस्नुपर्दछ। दोस्रो नम्बरमा छ धेरै चिल्लो पिरो अनि बासी खानेकुराहरू पनि खानु हुँदैन। पहिले नै मैले बताइसकेको छु, यो वर्षाको समयमा जठराग्नि कमजोर हुने भएको कारणले गर्दा चिल्लो पिरो बासी चिजहरू खानेकुरा खाँदाखेरि पाचन प्रणालीलाई झन् बिगाड्ने गर्दछ र झाडा पखाला अथवा एसिडिटी गराउने कामहरू पनि गर्दछ। त्यसैले चिल्लो पिरो बासी खानेकुराहरू पनि खानु हुँदैन। अब त्यस्तै गरेर काँचो दुध र दही पनि यो समयमा भने काँचो चिजहरू खानु हुँदैन। यो समयमा भनेको धेरै जल प्रवाहित भएको समय हो। घाँसमा पनि धेरै भिटामिनहरू पनि हुने गर्दछ र भिटामिनको साथसाथमा उनीहरूले गाईहरूले चरन चर्दै जाँदाखेरि त्यसमा भएका विषादी चिजहरू पनि रहने गर्दछन्। पानी जम्ने समय हो, त्यसमा किराहरू हुने गर्दछन् र त्यसको प्रत्यक्ष प्रभाव भने दुधमा पनि पर्ने गर्दछ र त्यो दुधलाई पनि यदि नतताएर खायौँ भने हामीलाई झाडा पखाला अथवा सङ्क्रमण रोगहरू पनि लाग्ने गर्दछन्। त्यसै कारणले गर्दा काँचो दुध नखाने, यदि खाइएछ भने पनि यदि पानी अथवा जुन दुधलाई गरम गरेर तताएर मात्र तपाईँले सेवन गर्नुपर्दछ, नत्र भने श्रावणको महिनामा यी चिज अथवा भदौको श्रावणको साउनको महिनामा यी चिजहरू खानु हुँदैन। अब भन्टा अनि मुला, जसलाई भन्टा पनि भन्दछौँ, मुला पनि भन्ने गर्दछौँ, दुर्गन्धयुक्त रहने गर्दछ यिनीहरूलाई पनि यस्ता चिजहरू पनि हामीले खानु हुँदैन मित्र अनि महानुभावहरू। यदि व्रत बस्दाखेरि व्रत भङ्ग हुने गर्दछ, त्यस्तै प्रकारका डकारहरू आउने गर्दछन्, जसको प्रभावले गर्दा हाम्रो शरीरहरूमा गर्मी बढाउने गर्दछ, जसको प्रभावले गर्दा हाम्रो मन चञ्चल बनाउने गर्दछ र हाम्रो भावभक्ति पनि भगवानप्रति हामीले पुग्दैन। त्यसैले भन्टा अनि मुला जस्ता चिजहरू पनि हामीले ग्रहण गर्नु हुँदैन। अर्को नम्बरमा रहेको छ लौका। लौकालाई पनि नखानु भनेर भनिएको हुन्छ, किनकि हाम्रो शरीर एक त व्रत गर्दाखेरि कमजोर बनिरहेको हुने गर्दछ। महिनै दिनको व्रत हो भने त एक छाक खाँदाखेरि त कमजोर हुने गर्दछ, जसको कारणले गर्दा लौकामा के हुन्छ त हाम्रो शरीरमा भएको जुन हाम्रो शरीरमा उच्च तापहरू हुने गर्दछ, रक्तचापहरू हुने गर्दछ, एकदम न्यून बनाइदिने गर्दछ, जसको प्रभावले गर्दा व्यक्तिहरू मूर्छा पर्ने, ढल्ने, आलस्यहरूपनहरू वृद्धि हुन सक्दछ। त्यसै कारणले गर्दाले प्रेसर लो बनाइदिने गर्दछ। त्यसैले यो समयमा हामीले लौकालाई पनि सेवन गर्नु त्यति उत्तम लाभकारी मानिँदैन। अब त्यस्तै गरेर खानै नमिल्ने चिजहरू त अन्य चिजहरू रहेका छन्। लसुन र प्याज पनि विशेष गरेर तामसिक हुन्। हुन त अमृतीय गुणहरू छ, यिनीहरू अमृत हुन्, तर पनि यिनीहरूमा भने व्रत भक्तिका दिन, व्रत पूजाको दिन अन्य समयमा खानु नराम्रो होइन, तर पनि यदि व्रतको दिनमा खानु, अघिल्लो दिनहरूमा खानु, यो कुराहरू राम्रो हुँदैन। लसुन प्याज जस्ता चिजहरू पनि यसले खानु हुँदैन, हाम्रो मनलाई चञ्चलता बनाउँछ, शरीरमा गर्मीपना पैदा गर्ने गर्दछ र साथसाथै काम वासनाहरू पनि विशेष गरेर बढाउने गर्दछ। त्यस्तै गरेर विशेष गरेर साउनको महिनामा खानै नहुने चिज भनेर भनिएको छ। हरियो सागपातहरू चिजहरूलाई विशेष गरेर नखानु भनिएको छ। साउनलाई शाकाहारी महिना मानिन्छ। वैज्ञानिक रूपमा वर्षा माछा मासुका लागि प्रयोजन अथवा प्रजनन समय हो र यति बेला सङ्क्रमणको खतरा बढी हुने गर्दछ र भारी हुने भएकाले यो मौसममा विशेष गरेर मासु पनि पचाउन निकै गाह्रो रहने गर्दछ र साथसाथै सङ्क्रमण बढी हुने भएको कारणले गर्दा माछा मासु अन्डा जस्ता चिजहरू पनि यो समयमा हामीले ग्रहण गर्दै गर्नु हुँदैन अथवा घरमा ल्याएर खानै हुँदैन। यो समय भनेको विशेष गरेर पवित्र महिना हो, पवित्र कृत्य गर्ने महिना हो, भगवानको नाम जप्ने महिना हो, यो समयमा सिद्धि प्राप्ति गर्ने महिना हो मित्र अनि महानुभावहरू। र अब हरियो सागसब्जीको विशेष गरेर कुरा रहेको छ र वर्षाको पानीले गर्दा साउनमा अथवा पातदार वनस्पतिहरू अथवा सागसब्जीहरूमा सूक्ष्म जीव, किरा, ब्याक्टेरिया, परजीवीहरू हुने गर्दछन्, जसले पेटको सङ्क्रमण बढ्ने गर्दछ र साथसाथै कुनै पनि जीवहरूलाई हत्या गर्नु पाप हुने गर्दछ। त्यसैले यो समयमा विशेष गरेर यस्ता हरियो सागपातहरू पनि विशेष गरेर वर्जित गरिएको छ, खानु हुँदैन मित्र अनि महानुभावहरू। र साथसाथै तपाईँले बुझिसक्नुभयो होला के कस्ता चिजहरू नखाने भन्ने चिजहरू, यसमा के कस्ता चिजहरू खानुपर्छ भन्ने विषयहरूमा भने म अर्को छुट्टै प्रस्तुति भने मैले तपाईँलाई विशेष गरेर जानकारी गराउनेछु। आजको यही पावन प्रस्तुति अनि विशेष प्रस्तुतिबाट बिदा।